हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो यस युट्युब च्यानल डिजिटल गफ नेपालमा है। र आज चाहिँ हामी पाइथनको बिगिनर सिरिजको लेभल 2 को फर्स्ट भिडियो स्टार्ट गर्छौँ, जहाँनिर चाहिँ आज हामीले पाइथनमा पहिलेको लेभल 1 को प्लेलिस्टमा गरेका कुराहरूलाई सर रिभ्यू मात्रै गर्नेछौँ है। कसरी काम भएको थियो, के के भएको थियो सर रिपिट गर्नेछौँ। त्यस पछाडि बल्ल हामी अगाडि बढ्नेछौँ है त। र अब हामी लागौँ हाम्रो कम्प्युटर स्क्रिनतर्फ। र साथीहरू, मैले फेरि पनि हजुरहरूलाई पहिले जसरी नै नोटहरू बनाइदिएको छु है, त्यो नोट अनुसार चाहिँ हामी जान्छौँ, सजिलो हुन्छ है त। अब यसमा चाहिँ हाम्रो कम्प्युटर साइन्स होइन, पाइथन प्रोग्रामिङको हाम्रो भइहाल्यो कोर्स। यसमा चाहिँ हाम्रो पाइथन प्रोग्रामिङको लेभल 2 को फर्स्ट भिडियोमा चाहिँ हामीले रिभ्यू गर्नेछ नै। हामीले लेभल 1 मा जे जे कुराहरू हेऱ्यौँ त्यसलाई सर रिभ्यू गर्नेछौँ है। अब रिभ्यूमा कतिपय कुराहरू नपर्न पनि सक्छन् है त, त्यो हुनाले हजुरहरूले पहिलेको भिडियोहरू पनि हेरेर नै आउनु होला भन्छु म चाहिँ है त। अब यसमा चाहिँ हामीले बेसिक फन्डामेन्टल इक्जाम्पल पाइथनको है, यिनीहरू कुराहरू हेर्छौँ। पहिला चाहिँ म भिएस कोड खोल्छु है त। त्यसको लागि भिएस कोडमा गएर मैले अब एउटा फाइल बनाउँछु। फाइलको नाम चाहिँ 01 बेसिक्स है त, बेसिक्स भनेर राखेँ। र हामीले चाहिँ यदि पाइथनको प्रोग्रामिङ गर्नु छ सफ्टवेयरमा भनेपछि पछाडि .py भन्ने एक्सटेन्सन चाहिँ हामीले दिनुपर्छ है त। अब हामीले सुरुको क्वेसन हेरौँ है त। बेसिक्स फन्डामेन्टल इक्जाम्पल अफ पाइथनमा मैले एउटा सानो इक्जाम्पल लेखेको छु। मैले यो इक्जाम्पल हजुरहरूलाई प्रोग्राम नै गरेर देखाउँछु यहाँनिर है त। हजुरहरूले हेर्न सक्नुहुन्छ मैले यहाँ दुई चार लाइन लेखेको छु। प्रिन्ट हेलो स्टुडेन्ट लेखेँ होइन, अनि एउटा भेरिएबल बनाएँ जसमा चाहिँ मैले 5 भन्ने भ्यालु स्टोर गरेँ र अर्को भेरिएबलमा 10 भन्ने भ्यालु स्टोर गरेँ है। अब यसलाई रन गरौँ है त। अब रन गर्दा हाम्रो एन्सरमा चाहिँ सुरुमा हेलो स्टुडेन्ट्स आयो अनि चाहिँ 15 लेखेर आयो। यो कसरी आयो भन्न सक्नुहुन्छ भने हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, प्रिन्टले चाहिँ हामीलाई के गर्छ, आउटपुट देखाउने काम गर्छ, रिजल्ट देखाउने काम गर्छ है। जसमा चाहिँ अब प्रिन्टभित्र हामीले के लेख्छौँ, डबल कोटेसन अथवा सिङ्गल कोटेसनभित्र हामीले जे लेख्छौँ त्यही नै हामीलाई एन्सर आउँछ। त्यही भएर सुरुमा चाहिँ हेलो स्टुडेन्ट्स लेखेर आयो र त्यस पछाडि चाहिँ हामीले एक्स भन्ने भेरिएबलको भ्यालु 5, वाइको भ्यालु 10 दिएको कारणले अब तल हामीले एक्स र वाइलाई जोड भनेर चाहिँ हामीले भन्यौँ, त्यो कारणले गर्दाखेरि एक्स र वाइलाई जोडेर 15 आयो है त। यसरी चाहिँ प्रोग्रामले काम गर्यो है। अब त्यसै गरी अर्को छ इनपुट आउटपुट स्टेटमेन्ट छ है त। इनपुट आउटपुटमा चाहिँ के हुन्छ त, इनपुट भन्ने स्टेटमेन्टले चाहिँ अथवा इनपुट भन्ने रिजर्भ वर्डले चाहिँ के गर्छ त, युजरसँग जसले कम्प्युटर चलाइरहेछ उसँग चाहिँ डेटाहरू माग्ने काम गर्छ भने अब प्रिन्टले अथवा चाहिँ आउटपुट भनेको के हो त, हामीले चाहिँ रिजल्टहरूलाई डिस्प्ले गराउने हो है त। त्यसै गरी एउटा सानो इक्जाम्पल यहाँ पनि छ, हामीले यसलाई पनि हेरौँ है। जस्तो अब यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ मैले नेम भन्ने एउटा भेरिएबल बनाएँ, एउटा एज भन्ने भेरिएबल बनाएँ। अब अघि जस्तो मैले यहाँ आफै भ्यालु दिएको छैन, नेम भनेर मैले इनपुट मागेँ। इनपुट भन्ने एउटा रिजर्भ वर्ड हो जसले चाहिँ हामीलाई युजरबाट इनपुट लिनको लागि हेल्प गर्छ है त। अब इनपुट लेखेँ, इन्टर your name लेखेँ, तैँले तेरो नाम हान भनेर भने मैले है त। त्यसै गरी एज मागेँ है त, एज पनि मागेँ, तिम्रो एज हान भनेर मैले यहाँ पनि भनेँ। अब एजमा चाहिँ मैले इन्ट किन लगाएँ भने त इन्ट भनेको एउटा न्युमेरिक डेटा टाइप हो जसले चाहिँ नन डेसिमल नम्बरहरू है त, होल नम्बरहरू चाहिँ भनौँ लिन्छ यसले है। 1 2 3 4 यस्ता खालका नम्बरहरू लिन्छ। अब हामीलाई एजमा चाहिएको भने त 1 2 3 4, हामीलाई एजमा एबिसिडी त चाहिन्न, त्यही भएर यहाँ इन्ट लेखेको है त। अब त्यसै गरी मैले यो प्रोग्रामलाई रन गरेँ भने ल हेर्नुहोस्, इन्टर your name भनेर इनपुट माग्यो, मैले नेममा जस्तो डिजिटल गफ नेपाल लेखेँ र एज मानौ 23 लेखेँ भने अब यसमा चाहिँ हामीले यसलाई हेऱ्यौँ भने हेर्नुहोस्, प्रिन्टभित्र डबल कोटेसन अथवा सिङ्गल कोटेसनभित्र जे लेख्छौँ त्यो जस्ताको त्यस्तै आयो, नेम लेखेर आयो। र यो अर्को नेम भन्ने चाहिँ भेरिएबल हो है। अब यो चाहिँ हाम्रो एउटा भ्यालु देखाउने ठाउँ हो है त। के भ्यालु देखाउँछ त यसले भन्नुहुन्छ भने हामीले यहाँ नेम भन्ने भेरिएबलमा डेटा जे आयो, जस्तो इन्टर your name भन्दाखेरि मैले डेटा दिएँ डिजिटल गफ नेपाल भनेर, भनेपछि नेम भन्ने भेरिएबलको भ्यालु के भयो त, डिजिटल गफ नेपाल भयो। त्यही भएर नेमको ठाउँमा डिजिटल गफ नेपाल भयो। त्यसै गरी एजमा मैले 23 दिएको कारणले गर्दाखेरि एज चाहिँ हाम्रो कति भयो त, 23 भएर आयो है। यसरी चाहिँ यो प्रोग्रामले काम गर्यो है त। अब त्यसै गरी डेटा टाइप्स एन्ड भेरिएबल्स छ है त। अब भेरिएबल भनेको डेटा स्टोर गराउनको लागि बनाएको एउटा भाँडा हो है त। त्यसै गरी डेटाको टाइप भनेको त्यो कस्तो खालको डेटाहरू हामीले त्यो भेरिएबलमा राख्छौँ भन्ने कुरा हो डेटा टाइप फेरि है त। जस्तो हजुरहरूलाई मैले एउटा इक्जाम्पल पनि राखिदिएको छु यहाँ, यो इक्जाम्पललाई हामीले रन गरौँ हेरौँ है। यो इक्जाम्पलमा हेर्न सक्नुहुन्छ मैले ए को भ्यालु 10 दिएँ, बी को भ्यालु के दिएँ त 3.5 दिएँ, सी को भ्यालु पाइथन दिएँ। र मैले टाइप चेक गर्नु पर्यो कस्तो खालको डेटा हुन् त यिनीहरू भनेर चेक गर्नु पर्यो भने मैले टाइप भन्ने रिजर्भ वर्ड लेखेँ भने, टाइप भन्ने रिजर्भ वर्ड लेखेर ब्राकेटभित्र भेरिएबलको नाम लेखेँ भने त्यो भेरिएबलभित्र कस्तो खालको भ्यालु छ त्यो दिन्छ अहिले है। जस्तै हेर्न सक्नुहुन्छ हजुरहरूले त। ल हेर्नुहोस्, सुरुको टाइप ए कोमा एन्सर के आयो, इन्ट आयो।
यो मतलब यो यसमा ए भन्ने भेरिएबलमा चाहिँ इन्टिजर टाइपको डेटा छ अरे। त्यसै गरी बी को ठाउँमा फ्लोट आयो, यसको मतलब फ्लोटिङ पोइन्ट डेटा छ अरे। सी को ठाउँमा एसटिआर आयो, यसको मतलब स्ट्रिङ टाइपको डेटा छ अरे। भन्नु मतलब ए को ठाउँमा के आएको थियो? इन्टिजर आइएनटी आएको थियो। आइएनटी भनेको इन्टिजर हो, जसले चाहिँ नन डेसिमल भ्यालुहरू 1 2 3 4 5 यस्ता होल नम्बरहरू लिने गर्छ है, त्यही भएर आइएनटी भयो। अब बी को भ्यालु 3.5 छ, यो त डेसिमल नम्बर हो। डेसिमल नम्बरलाई चाहिँ फ्लोट भन्छ है त, प्रोग्रामिङमा फ्लोट भन्छ। त्यही भएर बी को टाइप कस्तो देखायो? फ्लोट देखायो। सी को भ्यालु पाइथन छ, पाइथनमा अब एबिसिडी युज भएको छ, यसमा डबल कोटेसन लगाएको छ भनेपछि के भयो? स्ट्रिङ भयो। त्यही भएर टाइप सीमा के देखाएको हो त? एसटिआर देखाएको हो है। यसरी चाहिँ यो भयो है त। अब हाम्रो अपरेटरहरू छ है। अपरेटरमा चाहिँ सुरुमा हामीसँग आर्थमेटिक अपरेटर छ है त। आर्थमेटिक अपरेटरमा अब हाम्रो plus, minus, multiply, divide, modulus, floor division यिनै हुन्छन् है। अब हजुरहरूले प्लस नर्मल्ली हामीले जे जे काम गर्छौँ म्याथमा, म्याथमेटिकल क्यालकुलेसन गर्दा तिनी सबै आर्थमेटिक अपरेटर नै मानिन्छन् है त। अब यसमा एडिसन गर्नको लागि प्लस युज गर्यो है, अब सब्ट्र्याक्सन गर्नको लागि माइनस, मल्टिप्लिकेसन गर्नको लागि मल्टिप्लाई, मल्टिप्लाईको चिन्ह चाहिँ स्टार जस्तो गराउनु पर्छ है, त्यसले बल्ल मल्टिप्लाई काम गर्छ कम्प्युटरमा है त। एक्स भनेर नगराउने है त हजुरहरूले कैपमा लेख्दा पनि। अनि डिभिजन है त, डिभाइड गर्नको लागि एउटा स्ल्यास युज गर्ने है, अनि यसरी डिभाइड गर्यो भने यसले एन्सर दिन्छ। जस्तो मैले डिभाइडबाट गरेँ है त। अब मैले यहाँ डिभाइडमा चाहिँ प्रिन्ट 5 डिभाइड बाई 2 गरेँ भने के हुन्छ त? अब यसको एन्सर 2.5 आउँछ हैन, अरू के नै छ र, 5 लाई 2 ले डिभाइड गर्दा 2.5 आयो है। अब यसै गरी मैले 10 डिभाइड बाई 2 गरेँ भने, 10 डिभाइड बाई 2 गरेँ भने के हुन्छ त? 5.0 आयो एन्सर, हजुरहरूले हेर्न सक्नुहुन्छ 5.0 आयो। अब 5 मात्र दिएको भए पनि हुन्थ्यो भन्न सक्नुहुन्छ हजुरहरूले। अब यो डिभिजनले चाहिँ पाइथनमा के गर्छ त भन्दाखेरि पोइन्टमा भ्यालु दिन्छ क्या है, डेसिमलमा भ्यालु दिन्छ। त्यस कारणले गर्दाखेरि अघि नै 2.5 भएको थियो र 2.5 दियो, अहिले 10लाई 2 ले डिभाइड गर्दा 5 मात्रै आउँछ। अब पोइन्ट पछाडि उसको दिने उसको बानी हो भने पछाडि अब के दिने त? 0.0 दिने, त्यसको कुनै भ्यालु पनि हुँदैन, फ्लोटिङ पोइन्ट पनि भयो, पोइन्टमा पनि भयो, त्यस कारणले है त। अर्को छ फ्लोर डिभिजन है। फ्लोर डिभिजनमा जस्तो मैले यसरी फ्लोर डिभिजन 10 डिभाइड बाई 3 गरेँ मानौँ है, 10 फ्लोर डिभिजन 3 गरेँ भने यसको एन्सर के आउँछ हेरौँ है। अब 10 फ्लोर डिभिजन 3 गर्दा यसको एन्सर 3 आइरहेछ हेर्नुहोस् है। अब 3 कसरी आयो भन्नुहुन्छ भने फ्लोर डिभिजनले कसरी काम गर्छ भन्नुहुन्छ भने अब जस्तो मैले 10लाई 3ले डिभाइड गर्दाखेरि नर्मल्ली हाम्रो 3.3333 यस्तो आउँछ हेर्नुहोस् है। अब यो फ्लोर डिभिजनले चाहिँ के गर्छ भने पोइन्ट पछाडिको भ्यालु इग्नोर गरेर त्यो भ्यालुलाई सानो गराउने कोसिस गर्छ, सानोपट्टि धकेल्छ यसले है त। पोइन्ट पछाडिको भ्यालुलाई हटाउँछ र त्यो भ्यालुलाई सानोतिर फाल्छ भनेपछि पोइन्ट पछाडिको भ्यालु हटायो र सानोतिर फाल्यो भनेपछि 3 भयो सानो है, 4तिर लगेन कि 3 नै राख्यो है त। त्यो भावनाले अथवा मैले यहाँ 11 लेखेँ भने के हुन्छ त्यो हेर्नुहोस् है, 11 लेखेँ भने के आउँछ हेर्नुहोस् है। ल हेर्नुहोस् 11 लेखेँ भने 3 नै आयो। 11 लेखेँ भने 3 नै कसरी आयो भन्नुहुन्छ भने अब हामीले क्यालकुलेटर युज गरौँ है त एकछिन है, हेर्नुहोस् है त। 11 डिभाइड बाई 3 गर्दा कति आउँछ? 3.66667 आउँछ। अब हजुरहरूले 3.66667 आयो भन्दैमा यसको यहाँ भ्यालु 4 हुन्न कि, हजुरहरूले म्याथमा राउन्ड अप गरेको जस्तो हुँदैन। यहाँ किन हुँदैन भन्दाखेरि यसले के गर्छ भन्दाखेरि पोइन्ट पछाडिको भ्यालु फाल्छ र भ्यालु चाहिँ सानोतिरको देखाउँछ, त्यही भएर 3 आएको हो कि यसमा है त। अब यसै गरी मैले के गरेँ, -11 डिभाइड बाई 3 गरेँ भने अब हेरौँ त के हुन्छ। -11 बाई 3 गरेँ भने ल हेर्नुहोस् त -4 आयो अहिले फेरि एन्सर। अघि भर्खर प्लस हुँदा 3 आउने, माइनस गर्दा -4 आयो, कसरी आयो होला भन्न सक्नुहुन्छ। अब 11लाई 3ले डिभाइड गर्दा हाम्रो आउने के हो? 3.666666, सरी 3.66667 आउने हो। अब यस्तो आयो भने यसले के गर्छ भने सरी -3 पोइन्ट है त, किनभने माइनस छ अगाडि, त्यो -3 पोइन्ट यो आयो। अब यसले के गर्यो भन्दाखेरि पोइन्ट पछाडिको भ्यालु फाल्यो र सानोतिर धकेल्ने हो नि त, सानोतिर धकेल्ने मतलब -3 भन्दा सानो त -4 हो नि त, त्यो हुनाले माइनसपट्टि लग्यो यसले है, त्यसरी बुझ्नु पर्यो है त। प्लस हुँदाखेरि 3 भन्दा 4 ठुलो भयो, त्यो हुनाले 3तिर ल्यायो, यसले सानोतिर ल्यायो। अब माइनस हुँदाखेरि -3 भन्दा -4 सानो हो, त्यही भएर -4तिर लग्यो है। यसरी चाहिँ यसले काम गर्छ है त। यसै गरी अब अर्को छ हामीसँग रिलेसनल अपरेटर है त। रिलेसनल अथवा कम्पेरिजन अपरेटर पनि भन्छ। यो चाहिँ दुईवटा भ्यालुलाई कम्पेयर गर्नको लागि युज गरिन्छ है। अब मैले यसको एन्सर लेखिदिइसकेको छु, मतलब रिजल्ट पनि ट्रु र फल्स मात्रै आउँछ यसको। जस्तो 5 चाहिँ 3 भन्दा ठुलो छ भने ठिक छ, ट्रु आयो है। त्यसै गरी यसमा फल्स आयो। अब दुईवटा भ्यालु बराबर छ कि छैन भनेर चेक गर्नु पर्यो भने हामीले पाइथनमा चाहिँ डबल इक्वल टु युज गर्नुपर्छ है।
मैले यहाँनिर print 5 equal to equal to 5 गरेँ भने डबल इक्वल टु युज गर्नुपर्छ है त। ट्रु आयो है। दुईटा भ्यालु चेक गर्नु पर्यो भने डबल इक्वल टु लाउने, not equal to भनेको बराबर छैन भनेको हो, ग्रेटर अर इक्वल टु भनेको कि त ठुलो छ कि त बराबर छ भनेको, लेस अर इक्वल टु भनेको कि त सानो छ कि त बराबर छ भनेको है। त्यसै गरी अब लजिकल अपरेटर छ। लजिकल अपरेटरमा चाहिँ कन्डिसनहरू कम्बाइन गर्नको लागि युज गर्ने गरिन्छ विशेष गरी है। अब यसमा हामीले हेऱ्यौँ भने लजिकल अपरेटरमा विशेष गरी तीनवटा अपरेटर हुन्छ है, एन्ड, अर र नट हुन्छ है। जस्तो हामीले एन्डको अथवा अर्को हेऱ्यौँ भने मानव मैले एउटा भेरिएबलको value x is equal to 10 दिएँ र मैले print x is greater than 5 or x is greater than 15 भनेर भने। यो भन्यो भने अब यसले के भन्यो हेर्नुहोस् है, एक्सको भ्यालु 10 छ अरे। अब यसले सुरुमा चाहिँ के भन्छ त भन्दाखेरि एक्सको भ्यालु 5 भन्दा ठुलो छ भन्छ है। एक्सको भ्यालु 5 भन्दा ठुलो छ त अहिले छ होइन, किनभने 10 छ एक्सको भ्यालु भनेपछि यो के भयो, यसको मात्रै हेर्दाखेरि ट्रु आयो। अब यसको हेरौँ है, यसमा हेर्दाखेरि x is greater than 15 भन्छ, एक्सको भ्यालु चाहिँ 15 भन्दा ठुलो छ भन्छ। यसमा फेरि के आयो त, फल्स आयो, एउटा ट्रु आयो एउटा फल्स आयो। अब यस्तो हुँदा के एन्सर आउँछ हेरौँ है त। ट्रु नै दियो यसले एन्सर, हेर्नुहोस् त ट्रु नै दियो। कसरी ट्रु दियो भन्नुहुन्छ भने अरले चाहिँ के गर्छ भने, अर एउटा लजिकल अपरेटर हो, यसले के गर्छ भने धेरै कन्डिसनहरूमा कुनै एउटा मात्रै मिल्यो भने पनि ट्रु दिन्छ यसले है। मानौ हजुरहरूसँग 100वटा कन्डिसन छ, त्यसमा हजुरहरूको 99वटा फल्स भयो र वा एउटा मात्रै ट्रु भयो भने पनि यसको एन्सर ट्रु नै हुन्छ है। त्यो भावनाले यसले के दियो त, अहिले ट्रु दियो। अब यसैको ठाउँमा एन्ड भइदिएको भए फेरि के आउँछ त, फल्स भनेर आउँछ है। फल्स आयो, कसरी आयो, किनभने एन्डले फेरि के भन्छ, 100वटा कन्डिसन छन्, 99वटा चाहिँ ट्रु छ, एउटा मात्रै फल्स छ भने यसको एन्सर फल्स नै हुन्छ। यसको मतलब एन्ड लेख्दाखेरि सबै ठिक हुनु पर्यो है, सबै ठिक हुनु पर्यो, अनि अर लेख्दाखेरि कुनै एउटा ठिक हुनु पर्यो है, त्यो भनेको। अब नटले फेरि ठ्याक्कै उल्टो गरोस् हेर्नुहोस् है। अब मैले यहाँनिर के गरेँ, print not x is greater than 5 लेखेँ। अब हेर्नुहोस् मैले नट नलेख्दाखेरि लेख्दाखेरि के छ यसको answer, x is greater than 5 भनेको एक्सको भ्यालु 5 भन्दा ठुलो छ भन्छ। एक्सको भ्यालु 5 भन्दा ठुलो छ नि अहिले है, 10 भनेको ठुलो हो, त्यही भएर के आयो, ट्रु आयो। अब मैले नट लेख्दा बित्तिकै के हुन्छ, यसको एन्सर फल्स आउँछ। नटले ठ्याक्कै एन्सरलाई उल्टो बनाइदिन्छ है, जे आउनु पर्ने त्यो आउँदैन भनेपछि फल्स आयो है त। यसरी बुझ्नु पर्यो। अब हामीसँग छ स्ट्रिङ फर्मेटिङ है। स्ट्रिङ फर्मेटिङ किन गरिन्छ भन्दाखेरि भेरिएबलहरूको भ्यालुहरूलाई चाहिँ फर्मेटेड वेमा राम्रोसँग देखाउनको लागि, रिडेबल आउटपुट देखाउनको लागि युज गरिन्छ है त। त्यसको लागि मैले एउटा यहाँनिर के गरेको छु, इक्जाम्पल दिएको छु, हेरौँ है। ल हेर्न सक्नुहुन्छ हजुरहरूले, मैले एउटा भेरिएबलको नाम भ्यालु दिएँ सीता दिएँ, अर्को एउटा भेरिएबल मार्क्स भन्ने भेरिएबलको भ्यालु 85 दिएँ। अब मलाई यो नामसहित अब देखाउनु पर्यो एन्सर भने पछाडि मैले कसरी देखाउन सक्छु भने एफ स्ट्रिङ युज गर्न सक्छु, सजिलो पनि छ है। सुरुमा प्रिन्ट लेख्ने, त्यस पछाडि एफ लेख्ने, एफ लेखिसके पछाडि सिङ्गल कोटेसन युज गर्छौँ हामीले, त डबल कोटेसन युज गर्छौँ है, फरक पर्दैन। अब हामीले यो मिडल ब्राकेटभित्र है, मिडल ब्राकेटभित्र भेरिएबलको नाम लेख्यौँ भने के आउँछ, त्यसमा भ्यालु आउँछ है। एफ लेखेँ मैले, एफ चाहिँ लेख्नै पर्यो र मिडल ब्राकेटभित्र अब हामीले भेरिएबलको भ्यालु देखाउन चाह्यौँ भने भेरिएबलको नाम लेख्यौँ भने भ्यालु आउँछ। मतलब यो नेमको ठाउँमा सीता आयो, स्कोरको स्कोर नै भइहाल्यो, फेरि ब्राकेटभित्र मार्क्स छ भनेपछि मार्क्स जे छ त्यही आउँछ, 85 छ भनेपछि सीता स्कोर 85 मार्क्स भनेर चाहिँ यसरी हाम्रो आन्सर आउने भयो है। ल हेर्नुहोस्, सीता स्कोर 85 मार्क्स लेखेर हाम्रो एन्सर आयो है त। यदि मैले एफ लेखेन भने फेरि आउँदैन है, हजुरहरूले बुझ्नु होला है त। एफ लेखेन भने के आउँछ, मैले डबल कोटेसनभित्र जे लेख्छु त्यही आउँछ एफ नलेखेपछि फेरि है त। ल हेर्नुहोस्, त्यो ब्राकेटभित्र नेम नै आउँछ अनि स्कोर त्यो मार्क्स नै मार्क्स त्यस्तै आउँछ। ल हेर्नुहोस्, जे लेखेको थिएँ त्यही आयो है, है त। हजुरहरूले अब यहाँ भिएस कोडमा चाहिँ कसरी नै बुझ्न सक्नुहुन्छ नि, हेर्नु अहिले यो सबै निलो भएको छ, मैले अगाडि एफ लेख्दा बित्तिकै कलर चेन्ज हुन्छ। हेर्नुहोस् त है, यसको कलर चेन्ज भयो, यसको कलर चेन्ज भयो, यसरी पनि थाहा हुन्छ है भिएस कोडमा सही छ कि गलत छ भन्ने कुरा है त। अब अर्को छ हामीसँग कन्डिसनल स्टेटमेन्ट छ है त। कन्डिसनल स्टेटमेन्टहरू चाहिँ डिसिजन गर्नको लागि, डिसिजन लिनको लागि हेल्प गर्छ यसले है। जस्तै नर्मल इक्जाम्पल राखिदिएको छु मैले है, मैले धेरै इक्जाम्पलहरू प्रिभियस प्लेलिस्टमा लेभल 1 को प्लेलिस्टमा पनि गराइसकेको छु, त्यस कारणले गर्दा नर्मल नर्मल इक्जाम्पलहरू गराइरहेको छु है। अब यसमा हेर्नुहोस् त, अब नम्बर एउटा नम भन्ने भेरिएबलको भ्यालु 7 दिएँ मैले। अब if conditional स्टेटमेन्टमा if use गर्नु पर्यो है, if use गरेँ मैले र num percent 2 is equal to 0 double equal to 0। यो भनेको यदि त्यो नम्बरलाई, यदि यो नम भन्ने भेरिएबलमा भएको नम्बरलाई 2ले डिभाइड गर्दा रिमाइन्डर 0 आयो भने भनेको हो भने है, नम भन्ने भेरिएबलमा भएको भ्यालुलाई 2ले डिभाइड गर्दा रिमाइन्डर 0 आयो भने के भयो त? इभन भयो, आएन भने अड भयो है। कुनै पनि नम्बरलाई 2ले डिभाइड गर्दा रिमाइन्डर 0 आउँछ भने त्यो सधैँभरि इभन हुन्छ, 1 आउँछ भने त्यो सधैँभरि अड हुन्छ। भनेपछि अहिले यो 7लाई 2ले डिभाइड गर्दा रिमाइन्डर 0 आउँछ त? आउँदैन, नआएपछि यो कन्डिसन चल्छ, त्यही भएर हाम्रो एन्सर अड आउनुपर्छ जस्तो लाग्छ है। ल हेर्नुहोस्, अड आयो है त, यसरी चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अब हामीसँग अर्को छ, यदि हजुरहरूले बुझिराख्नु भएको छैन भने भिडियोलाई पज गरेर भए पनि हेर्न सक्नुहुन्छ हजुरहरूले है, मजाले हेर्नुलाई है त। अझै त हजुरहरूलाई बेसिक कुराहरू नै थाहा छैन भने चाहिँ लेभल 1 को प्लेलिस्ट चाहिँ हेरेर आउनु होला है। अब लुप छ है त, लुप चाहिँ किन युज गरिन्छ? एउटै टास्क, एउटै कुराहरू पटक पटक युज गर्नुभन्दा, पटक पटक गरिराख्नुभन्दा हामीले थोरै कुराहरू लेख्छौँ, त्यसलाई रिपिट गरिराख्छौँ, त्यसलाई हामीले लुप भन्छौँ है। एउटै कुरालाई बारम्बार 100 पटक जस्तो हजुरहरूलाई 1 देखि 100सम्म प्रिन्ट गर भनेपछि प्रिन्ट 1, प्रिन्ट 2, प्रिन्ट 3 गर्नुभन्दा हजुरहरूले के गर्नुहुन्छ, 2 लाइन कोड लेख्नुहुन्छ, त्यसलाई 100 पटक घुमाउनुहुन्छ, सक्यो है। जस्तो मैले यहाँ एउटा इक्जाम्पल पनि राखिदिएको छु, हेर्न सक्नुहुन्छ है। For I in range 1 अनि 6 लेखेँ। फर भनेको एउटा भनौँ न लुप स्ट्रक्चर हो है, जसमा चाहिँ आई भनेको भेरिएबल, लुप भेरिएबल हो, इन रेन्ज हामीले यस्तै नै लेख्नुपर्छ है। 1 भनेको स्टार्टिङ भ्यालु भयो, 6 भनेको इन्डिङ भ्यालु है। लुप कहाँदेखि कहाँसम्म चल्ने भनेको 1 देखि 6 सम्म चल्ने भने, अनि I print गर्छौँ, जति पटक I print गर्छौँ त्यति पटक यसको भ्यालु पनि चेन्ज भइरहेको छ है। जस्तो हेर्न सक्नुहुन्छ हजुरहरूले त। ल हेर्नुहोस् है, सुरुमा सरी कता मिस्टेक भयो त भन्दाखेरि फर I in range ठिकै छ त, फेरि रन गरौँ है। ल हेर्नुहोस् है, फर I in range भनेर भन्यो, आईको भ्यालु चाहिँ कतिदेखि कतिसम्म जाने हो, 1 देखि 6 सम्म जाने हो। सुरुमा I print भयो, 1 प्रिन्ट भयो, फेरि आई घुम्यो 2 भयो, फेरि घुम्यो 3 भयो, त्यसै गर्दै 5 सम्म आयो। तर 6 सम्म चल्ने भन्नुभएको छ भन्न सक्नुहुन्छ कतिपयले। यसमा चाहिँ यो पाइथनको फर लुप चाहिँ अथवा पाइथनको लुप कस्तो हुन्छ भन्दाखेरि स्टार्टिङ भ्यालु हामीले दिन्छौँ है, इन्डिङ भ्यालु चाहिँ हाम्रो के हुन्छ भने इन्डिङ भ्यालु -1 सम्म हाम्रो एन्सर आउँछ कि। जस्तो 6 लेख्यो भने 6 माइनस 1 5 सम्म हाम्रो एन्सर आउँछ। त्यसै गरी मैले 11 लेखेँ भने अब मलाई 10 सम्म चाहिएको एन्सर भने पछाडि 10 सम्म लुप रिपिट गराउनु पर्ने हो भने 11 लेख्नु पर्यो है। अनि बल्ल हाम्रो के हुन्छ त 10 सम्म हाम्रो लुप चल्यो है त। हेर्नुहोस् 1 देखि 10 सम्म है त। यसरी चाहिँ काम गर्ने भयो। त्यसै गरी लुपमा कन्ट्रोल स्टेटमेन्टहरू हुन्छ है। कन्ट्रोल स्टेटमेन्टले के गर्छ, लुपलाई चाहिँ रोक्ने हो कि चलाउने हो, तिनी कुराहरूको लागि हेल्प गर्छ है। अब जस्तो मैले एउटा इक्जाम्पल यहाँ हेरौँ, ल यही इक्जाम्पल हेरौँ है। ल है, फर I in range, फेरि पनि मैले आईको भ्यालु चाहिँ 1 देखि 5 सम्म चलाउन खोजिरहेको छु, त्यही भएर 6 लेखेँ। यदि आईको भ्यालु 3 हुन्छ भने लुप ब्रेक गर्ने, लुपलाई रोक्ने, नचलाउने भनेर भने मैले। ब्रेक भनेको सजिलो छ, इङ्ग्लिस ल्याङ्ग्वेज हो, हजुरले बुझ्नुहुन्छ। ब्रेक भनेको रोक्ने, कन्टिन्यू भनेको चलाउने है। यदि आईको भ्यालु 3 हुन्छ भने लुपलाई रोक्ने भनेर भने मैले। अब यसको एन्सर कति आउँछ होला एकचोटि हजुरहरूले भिडियो पज गरेर चाहिँ सोचेर बल्ल हेर्नुहोस् है। ल हेर्नुहोस् अब है त, यसको एन्सर कति आयो, 1 आयो र 2 आयो। 1 र 2 मात्रै कसरी आयो, लुप त हामीले 5 सम्म चलाछौँ भन्न सक्नुहुन्छ। किन आयो भने आईको भ्यालु सुरुमा 1 भयो, 1 र 3 बराबर हुन् त होइनन्, त्यही भएर I 1 print भयो। आईको भ्यालु 2 भयो, 2 र 3 पनि बराबर होइनन्, के भयो, प्रिन्ट भयो। आईको भ्यालु 3 भयो, 3 र 3 त बराबर हुन्। हामीले के भनेका छौँ, यदि आईको भ्यालु 3 भयो भने लुपलाई के गर्ने त, रोक्ने भनेका छौँ, त्यही भएर लुप रुक्यो, त्यहाँदेखि अगाडि गएन है। त्यति नै हो यसको है त। त्यसै गरी कन्टिन्यू भन्ने हुन्छ है। कन्टिन्यूमा फेरि के हुन्छ त, त्योभन्दा माथि पनि चल्न पाउने भयो है। ल भनेपछि 1 2 4 5 आयो, फेरि अहिले फेरि 3 कहाँ गयो त भन्न सक्नुहुन्छ। आईको भ्यालु कति भयो, 1 भयो, लुप चल्यो, 2 भयो, लुप चल्यो। 3 हुँदाखेरि के गर्ने, हामीले 3 भन्दा अगाडि जाने, 3 कन्टिन्यू गर्ने त्यसलाई भन्यौँ है त। 3सँग आईको भ्यालु 3सँग बराबर हुने भएपछि त्यसलाई कन्टिन्यू गर्ने भन्यौँ, त्यही भएर 3 प्रिन्ट भएन, त्यसपछि अगाडि गयो, फेरि 3लाई जम्प गरेर अगाडि गयो, 4 भयो, 4 प्रिन्ट भयो, 5 भयो, 5 पनि प्रिन्ट भयो है त। यसरी चाहिँ अहिले काम गऱ्यौँ है।
त्यसै गरी अब लाइब्रेरी फङ्सनहरू छन्, लाइब्रेरी फङ्सन अब बिल्ट इन फङ्सन भनौँ एउटै कुरा हो, युजर डिफाइन्ड फङ्सन, यसको बारेमा हामीले एकदम डिटेलली हेर्छौँ अहिलेको यो प्लेलिस्टमा है। त्यो भन्नाले मैले नर्मल हल्का रिभिजन मात्रै गराउन खोजेँ है त। यसमा हजुरहरूले हेर्न सक्नुहुन्छ। ल मैले यो पुरै लेखिदिएँ एकैपटक है। अब यसलाई चाहिँ मैले एकछिन लेखेन नभए है त, यसलाई मैले कमेन्ट गरिदिन्छु है। अब हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ मैले इम्पोर्ट म्याथ लेखेँ, कहाँबाट के आयो नयाँ कुरा आयो भन्न सक्नुहुन्छ। मैले यसलाई लेखेन भने हाम्रो यसको एन्सर आउँदैन है। हेर्नुहोस् है त, प्रिन्ट पनि गरेको छु, स्क्वायर रुट निकाल्न खोजिरहेको छु है। अब यहाँ के भन्छ, इरर आयो, हेर्नुहोस् यहाँ नेम इरर आयो, name math is not define भन्छ। अब म्याथ भन्ने त्यहाँ डिफाइनै भएको छैन भन्छ। यहाँ के भन्छ पछाडि, did you forgot to import math भन्छ, के तिमीले म्याथलाई इम्पोर्ट गर्न बिर्स्यौ भन्छ। हेर्नु भिएस कोडले यति सजिलो इरर ह्यान्डल गर्नको लागि हामीलाई हेल्प गर्छ। हेर्नुहोस् त, अब यहाँ के हुन्छ भन्दाखेरि स्क्वायर रुट गर्ने होइन, यिनी सबै कुराहरू म्याथमेटिकल कुराहरू हुन् हो कि होइन भन्नुहोस् त। त्यो भावनाले गर्दाखेरि यिनी सबै कुराहरूलाई चाहिँ पाइथनले चाहिँ के गरेको छ भने सजिलो होस् भन्नको लागि, युजरलाई सजिलो होस्, धेरै दुःख नहोस्, हामीले केही दुःख गर्नु पर्दैन। त्यही भएर यस्ता खालका कुराहरू युज गर्नु पर्यो भने पछाडि यिनी सबै कुराहरूलाई चाहिँ एउटा म्याथ भन्ने मोड्युलभित्र राखिदिएको छ पाइथनले है। त्यही भएर अब त्यसलाई त हामीले लिनुपर्छ यहाँ है, त्यसलाई हामीले लिनुपर्छ है। जस्तै हामीले खाना खान मन लाग्यो भने त खाना पकाउनु पर्यो नि त, त्यस्तै हामीले पनि यहाँ अब म्याथमेटिकल कुराहरू चाहिँ म्याथ भन्ने एउटा मोड्युलभित्र छ, त्यो राखेपछि बल्ल प्रयोग गर्न पाइन्छ म्याथमेटिकल कुराहरू भनेर चाहिँ, म्याथमेटिकल पनि कतिपय धेरै कुराहरू भनौँ न है भनेर पाइथनले भनेपछि त हामीले मान्नु पर्यो नि त है, अटेरी गर्नु त भएन। त्यही भएर I'm import math भनेर गरेँ। अब मैले म्याथ इम्पोर्ट भयो, यसको मतलब म्याथमेटिकल कुराहरू जे जे छन् तिनी चाहिँ म्याथ भन्ने मोड्युलभित्र छन्। त्यस कारणले गर्दाखेरि अब हामीले मजाले युज गर्न पायौँ। अब बल्ल हाम्रो स्क्वायर रुट हुन्छ है त। 25 को अब म्याथ भन्ने मोड्युलबाट यो के गर्यौँ त, 25 को स्क्वायर रुट गर्ने भनेर हामीले भन्यौँ भने 25 को स्क्वायर रुट कति हुन्छ, 5 हुन्छ। 5.0 हाम्रो एन्सर आयो है। त्यसै गरी अर्को छ एउटा है त, यहाँ हेर्नुहोस् है, यसको लागि त अब इम्पोर्ट गर्नु पर्दैन है, हामीले यतिकै पनि गर्न सक्छौँ। ल हेर्नुहोस्, टेक्स्ट भनेर हामीले एउटा हेलो भन्ने टेक्स्ट दिएको छु मैले। अब यहाँ मैले के गरेँ, एउटा मेथड युज गरेँ है। के मेथड युज गरेँ, यो टेक्स्ट भन्ने भेरिएबलमा आएको डेटालाई अप्पर केस गराउने भनेर भने मैले, अनि यो प्यारेन्थेसिस छोडिदिनु पर्छ यत्तिकै है त। अनि यो के भयो त, यसलाई रन गर्दाखेरि सबै उहरू लेटरहरू क्यापिटल भयो है। यति नै हो, यो पनि लोवर केस गराउनु पऱ्यो भने लोवर लेख्नु पऱ्यो है त, अरू पनि छन् है। ल अब यो पनि भयो है। अब math dot SQRT find square root upper converts string to upper case भन्ने यहाँ पनि मैले अझै बुझिने गरी लेखिदिएको छु है। अब त्यसै गरी तल यहाँ तपाईँहरूको लागि सरप्राइज छ है, के होला सोच्नुहोस् एकैछिन है, भिडियो पज गरेर अनि हेर्नुहोस् है त। ल हेर्नुहोस् है त, हजुरहरूको लागि सरप्राइज भनेको मबाट पाउने भनेको हजुरहरूले प्र्याक्टिस क्वेसनहरू नै हो है त। अब त्यस कारणले गर्दाखेरि मैले हजुरहरूलाई फेरि एक दुईवटा पनि होइन धेरै राखिदिएको छु, 15वटासम्म प्र्याक्टिस क्वेसनहरू राखिदिएको छु है, जसमा चाहिँ हजुरहरूले आजको भिडियो हेरेर भनौँ है, आजको यो भिडियो हेरेर अथवा चाहिँ मेरो पुरानो प्लेलिस्ट लेभल 1 को प्लेलिस्ट हेर्नु भएको छ भने त्यहाँबाट अथवा चाहिँ अहिलेको हेरेर चाहिँ हजुरहरूले यति क्वेसनहरू चाहिँ गर्न सक्नुपर्छ है। यति क्वेसन गर्न सक्नुभयो भने हजुरहरू अब यदि अगाडि अझै राम्रोसँग बढ्न सक्नुहुन्छ है। हेर्नु त सजिलै सजिलै छन्, सकेसम्म सुरुमा नहेरिकन लेख्ने कोसिस गर्नुहोला, त्यसरी पनि भएन भने चाहिँ अनि बल्ल हेर्ने, अब एआईहरू, गुगलहरू, युट्युब जे युज गर्नुहुन्छ हेर्नुहोला, भएन अझै बुझ्नु भएन भने चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ, हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। मेसेज गर्नको लागि चाहिँ मैले प्रोफाइलमा मेरो चाहिँ फेसबुक पेजको लिङ्क छोडिदिएको छु है, डिजिटल गफ नेपाल मेरो चाहिँ फेसबुक पेज छ, भर्खर भर्खर खोले हो है। त्यसमा चाहिँ हजुरहरूले फलो गर्नुहोला है, अनि त्यस पछाडि म्यासेज गर्नुहोला, केही कुरा बुझ्नु भएन भने म रिप्लाई गर्ने सक्दो चाँडो रिप्लाई गर्ने, हजुरहरूलाई बुझाउने कोसिस गर्नेछु है त।